Hello, good morning, Sewa र Sewa and namaste everyone. Welcome back to Biren Vlog 30. It's me Biren. म फेरि पनि उपस्थित भइसकेको छु अनि आज म ड्युटी आइसकेको छु। अब के के हुन्छ म तपाईँहरूलाई अपडेट गर्दै गर्छु। यो भ्लग चाहिँ 2 दिनको हुनेछ र यो भ्लग विशेष टाइपको हुनेछ, तपाईँहरूले हेर्दै गर्नुहोला। सो अल राइट साथीहरू, अहिले चाहिँ हामी ड्युटीको लगभग आधी आधी मोडमा आइसकेको छौँ अनि अहिले भर्खर चाहिँ हामी टक्क दुईजना मात्र छौँ, समिरा र म। समिरा, के छ खबर? सन्चै छौ? ल ल, सन्चै छैन अरे। सो एज स्टार्टिङ मैले तपाईँहरूलाई भनिसकेको छु, आजको भ्लग, यो भ्लग चाहिँ 2 दिनको हुनेछ र विशेष टाइपको हुनेछ। अनि तपाईँहरूले यो भिडियोलाई चाहिँ अन्तिमसम्म नछुटाइकन हेर्नुभयो भने सायद बुझ्नु पनि हुन्छ। र फिलहाल म यतिखेर चाहिँ खाना पुऱ्याउनुलाई जाँदैछु। समिरालाई टक्क खानासाना बनाएर पुऱ्याउनु पर्छ नि त, अनि म टक्क खानासाना पुऱ्याएर फर्किनेवाला छु। अनि के कस्तो हुन्छ यो भ्लग तपाईँहरूले हेर्दै गर्नुहोला अनि हेरेर प्रतिक्रिया पनि दिनुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु। अल राइट साथीहरू, म यतिखेर उठिसकेको छु अर्को दिन र आज विशेष दिनमा। अनि आजको भ्लग चाहिँ अब म बाहिरतिर सुट गर्नेछु, के के गर्छु, बाहिरतिर सपिङमा जानेछु अनि त्यो सपिङहरूको पनि सुट गर्छु। प्लस भरे मेन भिडियो चाहिँ म भरे पनि सुट गर्नेवाला छु। सो आज चाहिँ म उठिसकेको छु। अब टक्क म यताउता गरेर म बाहिर निस्किहाल्छु, किनभने आज म एक्लै छु अनि हतार छ कि। सो अहिले चाहिँ मैले मेरो सपिङको लिस्ट लिइसकेको छु। सो म चाहिँ यतिखेर सपिङको लागि निस्किसकेको छु। अनि टक्क यो चाहिँ कास्पाको चौबाटो हो। त्यस पछाडि म टक्क लेफ्ट लिन्छु यहाँबाट, अनि लेफ्ट लिन्छु अनि एकैछिनको छु, मेरो अगाडि चाहिँ एम्बुलेन्स कुदिरहेको छ। अनि म चाहिँ यो केक दोकानमा जान्छु क्या, तर यो केक दोकान साह्रै महँगो रहेछ हामी जस्तो। सो फिलहाल चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यो बाटो चाहिँ सबै वर्षाहरूले अस्तिको बाढीले बिगारेको हो। अनि म चाहिँ यो किनार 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 हल्का चलाएको छुइनँ, जस्ट खुट्टाले टेक्दै हिँडिरहेको छु। अनि यस्तै छ टक्क। अब यो पुलको टनेलभित्र टक्क यो गेटहरू पनि छ, भत्काएर साइड लगाइदिएको छ, खोलिएको नि यस्तो गरेको। अनि म यहाँ चेपबाट जबरजस्ती छिरेर चाहिँ टक्क म यो टनेल भएर अब सिटी सेन्टर जाँदैछु है त। हेर्नु है, अब अहिले चाहिँ म सिटी सेन्टर आइपुगेँ। सो सिटी सेन्टरमा आएर चाहिँ म केक सेक्सनमा छिरेँ। अनि मलाई चाहिँ एकदमै धेरै मनपर्ने चाहिँ त्यो लोटस केक थियो। अरू पनि राम्रो राम्रो थियो, बट मलाई चाहिँ त्यो लोटस केक मन पर्यो। अनि त्यस पछाडि मैले त्यो लोटस केकलाई चाहिँ बुक गरेर राखेँ। त्यहाँ ब्रदर हुनुहुन्थ्यो र केकहरू फिक्स गरेर गिफ्ट पनि किनेँ। अनि त्यस पछाडि म रुम ल्याएर गिफ्टलाई टक्क प्याक गरेँ। एकदमै धेरै थाकिरहेको थिएँ म रुम आउँदाखेरि चाहिँ। अनि टक्क गिफ्टलाई प्याक गरेर रेडी गरेँ। अनि त्यस पछाडि म फेरि लागेँ सपिङतिर। अब चाहिँ तकरिबन अलिअलि सपिङहरू गर्नुपर्ने थियो। अनि टक्क बाल कटिङ गर्नको लागि गएँ सुरुमा। अनि त्यस पछाडि टक्क अनि सपिङहरू गरेँ, त्यस सबै सामानहरू किनेर साइकलमा लोड गरेँ। अनि त्यस पछाडि सुपर मार्केटबाट पनि अलिकति सामानहरू किनेँ। अनि त्यहाँदेखि यो झिरिरी बल्नेहरू, यो पेपरहरू यताउता सब किनेँ। अनि त्यस पछाडि सबै सबै किनिसकेर अनि टिस्युहरू यताउता सबै सामानहरू किनिसकेर म आज फर्किँदैछु। यो चाहिँ किन किनेको, मैले सपिङहरू किन गरिरहेको छु, गिफ्टहरू किन गरिरहेको छु भने एउटा इम्पोर्टेन्ट चाहिँ प्रोजेक्ट छ। टक्क साइकल चढ्दै थिएँ, पेनै फाटिहालेछ। ल साथीहरू, अब चाहिँ म भर्खरै रुम आइसकेको छु। अनि त्यस पछाडि अब खानासाना बनाएर फेरि पनि थोरै काम बाँकी छ, त्यो काम गर्नलाई जानुपर्ने छ। सो let's see, tune गर्दै गर्नु होला है त। सो हतार हतार मैले खानाहरू चाहिँ खाएँ अनि हातले नै पस्किँदैछु। तपाईँहरू उयो घिन चाहिँ नमान्नु होला, मैले हात धोएर आएको हो। टक्क खानाहरू खाइसकेँ। अनि त्यस पछाडि टेबलहरू टक्क सरसफाइहरू गर्नुपऱ्यो। अनि टक्क टेबलहरू सरसफाइ गरेँ, यताउता भुइँहरू सरसफाइ गरेँ। अनि मेन प्रोजेक्ट अब चाहिँ सुरु हुन्छ, टक्क डेकोरेसनहरू गर्नुपर्ने छ। अब यो जिन्दगीको पहिलोचोटि गरिरहेको थिएँ म चाहिँ होइन, लाइफमै फर्स्ट टाइम। अनि मलाई चाहिँ एकदम धेरै एक्साइटेड फिल पनि भइरहेको थियो। अनि एकदम धेरै गर्मी होइन, अनि एकदम धेरै उयो भए पनि एकदमै काम गर्ने चाहिँ पुरा जोस चलिरहेको थियो मलाई चाहिँ। यो मेरो जिन्दगीको पहिलोचोटि हो।
अनि टक्क यो पेपरहरू मिलाएँ ओरेँ। अनि त्यस पछाडि मैले गर्नुपर्ने कामहरू गरेँ। यहाँनिर लेख्ने ओर्नेदेखि लिएर दिमागले भ्याए जतिको रङरगन गर्ने कामहरू गरेँ, गर्दैछु। अनि अब टक्क हतार हतार छ, किनभने म एक्लै छु, अब सघाउने पनि कोही छैन, बस म एक्लै छु। अनि एकदमै धेरै नापतौलहरू गरेँ। अनि त्यस पछाडि अब म यसलाई टक्क लेखेर रेडी गर्छु है त। सो मैले लेखेर पनि भित्तामा टक्क टालिसकेको छु यतिखेर चाहिँ। सो यहाँनिर चाहिँ अब टक्क बेलुन सेलुन फुलाउने कामहरू हुँदैछ। अनि यो चाहिँ मलाई फर्स्ट टाइम हो, यस्तोहरू मैले केही पनि गरेको छैन। अनि यो बर्थडेको लागि यताउता पनि केही पनि किनेको थिएन। अनि मेरो चाहिँ यो पहिलोचोटि हो क्या। अनि म त यो त यत्तिकै सिलिक सिलिकै भित्तामा टाल्ने होला भनेर सोचिरहेको थिएँ, त्यस्तै सोचिरहेको थिएँ। अनि त्यहाँदेखि हेरेँ, विचारेँ, अनि त्यस पछाडि विचारेँ। अनि यहाँ चाहिँ फेरि यसको चाहिँ टुप्पीतिर उयो हुँदो रहेछ, सास हाल्ने ठाउँ है। अनि सास हालेँ हेरेँ, भएन, फुकी हेरेँ, भएन, होइन। आफै पनि अचम्मै पर्दै गरेँ, फुकी हेरेँ, दुई तिन ताल फुकी हेरेँ। अनि लास्टमा कसो कसो गरेर यस्तो गरेपछि एउटा चाहिँ फुल्यो क्या। ए भनेपछि त यस्तो पो रहेछ भनेर थाहा भयो। अनि यो पम्प, मसँग यो ह्यान्ड पम्प थियो, अनि त्यो फुटबलको पम्प, अनि त्यसले पनि टक्क सुरुमा ट्राई गरेँ। अनि ट्राई गर्दाखेरि चाहिँ बल्ल अनि त्यसले चाहिँ हल्का सास पस्यो। अनि मैले हतार हतार यिनीहरू सब फुलाइसकेँ। सो बल्ल तल्ल बेलुनहरू फुकेर फुलाइसकेपछि चाहिँ टक्क मैले चाहिँ अब भित्तामा टाल्ने कामहरू सुरु गरेँ। अनि माथि आफूलाई मनपर्ने तरिकाले टाल्दै टाल्दै अनि टक्क भित्तामा टाल्दै टाल्दै सुरु गरेँ। अब पहिला एल्स टालेँ, त्यस पछाडि त्यस्तै त्यस्तै गर्दै टक्क टाल्दै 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 कामहरू गर्दैछु। हतार हतार गर्नुपर्ने छ। अनि यतिखेर चाहिँ मैले टालिसकेको छु। अनि त्यस पछाडि टक्क उयोहरू पनि बेलुनहरू पनि फुलाएँ। अनि होइन, यो बेलुन फुलाउनु त आउँथ्यो मलाई, किनभने यहाँ क्याफेतिर पनि फुलाइराखेको, बच्चा बेला पनि फुलाइराखेको। अनि टक्क बेलुन सेलुन फुलाएँ। अनि त्यस पछाडि अब बेलुनहरू फुलाइसकेपछि अब होइन, यो चाहिँ खासमा चाहिँ के हो भन्दाखेरि चाहिँ मैले चाहिँ समिराको बर्थडे मनाउनुको लागि सरप्राइज गर्नुको लागि चाहिँ खासमा मैले उयो गरिराखेको हो, यस्तरी डेकोरेसनहरू गरिराखेको। ऊ चाहिँ अहिले ड्युटीमा छ होइन, अनि अहिले एकछिनबाट आउँछ। मैले सबै डेकोरेसन गरेर अँध्यारो बनाएर हेरेको। त्यस पछाडि टक्क सबै रेडी भइसकेपछि चाहिँ टक्क होइन, भरे कुन पोजिसनमा चाहिँ टम्मै पड्काउने भनेर चाहिँ सोचिरहेको छु। अनि यसो ट्राई पनि गरेँ। अनि त्यस पछाडि केक लिएर आएँ, किनभने उसको आउने बेला भइसक्यो नि त। यो चाहिँ मैले जिन्दगीको पहिलोचोटि गरिरहेको थिएँ। अनि त्यही भएर म चाहिँ एकदम ओभर एक्साइटेड पनि भइरहेको थिएँ, किनभने अब उसले पनि मेरो जिन्दगीमा आएर धेरै दुःख गरेको छ, एकदम धेरै म सँगसँगै लागेर मेरो सङ्घर्षलाई सघाएर एकदम धेरै हातमा हात मिलाएर काँधमा काँध मिलाएर एकदम धेरै दुःख गरेको छ मेरो लागि, मेरो लाइफको लागि अनि हाम्रो परिवारको लागि उसले धेरै दुःख गरेको छ। अनि त्यही भएर चाहिँ उसलाई खुसी बाँड्नको लागि चाहिँ मैले यो यिनीहरू गरेको हो। हामी त्यस्तो धेरै हुने खाने एकदम धेरै धनी परिवारको होइन, बट सानो सानो होइन, नर्मली सादा सादा टाइपको यसो सानो सानो खुसीहरू चाहिँ बाँड्न सकिन्छ भनेर चाहिँ मैले यो गरेको हो। अनि अँधेरो बनाएर हेरेँ एकचोटि होइन, अनि टक्क यो तरिकाले राख्ने हो भनेर सोचेँ। फेरि यस्तो सोचेँ, है त यो बल्यो भने त फेरि उसले शङ्का काटिहाल्छ, उसले शङ्का काटिहाल्छ भनेर त्यो पनि झ्याप्पै मारेँ। अनि यस्तरी ब्ल्याङ्क अँधेरो बनाएँ। अनि टक्कसँग म उसको पर्खाइमा बस्न थालेँ। Happy birthday to you. Happy birthday to you. Happy birthday, my dear. Happy birthday to you. सब चार्नुलाई म त आउँछ कि भनेर पर्खिँदा पर्खिँदा छैन। ल साथीहरू, अब यस्तै छ होइन, अब प्लान सक्सेस भयो।
धन्यवाद धेरै धेरै।
अहिले हामी एकछिनबाट फेरि पनि अब चाहिँ खानेकुराहरू प्रिपेयर गर्नुतिर लाग्नुपर्ने छ। सो हामी फेरि पनि अहिले एकछिनबाट भेट्ने नै छौँ भन्दै अहिले
अघि म थाहा पाएँ किचनमा
तिमी दुखीलाई त किचनमै त जानुपर्छ नि सधैँ।
किचनमा गएपछि मैले थाहा।
सो हामीले चाहिँ बर्थडेमा मान्छेहरूलाई पनि इन्भाइट गरेको थियौँ साथीहरूलाई। अनि त्यस पछाडि उहाँहरूको लागि भनेर चाहिँ अनि हामीले चाहिँ पार्टीको लागि खानाहरू बनाएँ, असिन पसिन हुँदै बनाउँ। त्यस पछाडि टक्क अनि यहाँनिर चाहिँ होइन मनालिका र प्रतिमा पनि सरप्राइज दिनको लागि आइपुग्यो। टक्क केही नभनिकन दुईजना टक्क उनीहरू पनि ड्युटी सकेर आएको। अनि त्यस पछाडि टक्क भेटघाट भयो दिदीबहिनी। अनि पूजाहरू अनुष्काहरू उनीहरूले पनि टक्क उनीहरू पनि आयो। अनि उनीहरूसँग पनि गफगाफ भयो टक्क। उनीहरूले चाहिँ सबै स्प्रेहरू उतैबाट लिएर आएको रहेछ। अनि समिरालाई टक्क सेलिब्रेट गर्यो समिराहरूसँग। अनि हामीले सबै डेकोरेसनहरू रेडी गरिसकेको थियौँ। अनि यो सलाद काट्ने चाहिँ प्रतिमा है। अनि त्यहाँदेखि अरू अरू कामहरू सबै गरिरहेको थियौँ। अनि सबै रेडी भइरहेको थियो। अनि त्यस पछाडि we start celebrate.
यो के हो? यो त म मलाई सिकाउनु पऱ्यो साँच्चै, मैले
दाजु यो लाउनु त ढाक्क, दाजु यो लाउनु न।
भिडियो।
करेन्ट लाग्यो त।
यस्तो त्यो एरोमा।
यो लाइट बालेको हो, यो लाइट बालेको खोइ। अब तपाईँले बाल्नु, अब सुरु बाल्नु यहीँनिर ल।
Birthday to you.
Happy birthday
To you. Happy birthday, happy
birthday, happy birthday to you. Thank you.
छोरीको कहाँ हेर न।
एसीले यता सबै आएको के यस्तो चाहिँ गर्ने होला।
ए बर्थडे सकिसक्यो, पड्केको छैन।
ला
यस्तो रोटेट गरेर
पर्खिन चाहिँ।
घुम्ने चाहिँ खोइ आन्टीको घुम्ने हो। भित्र पसायो कि कता गयो?
भयो भयो, साथीहरू।
दुईटा बाँकी छ नि अझै।
यहाँ निस्किँदैछ। अब त निस्किँदैन नि, फिल गर्दैन अब।
हुन्छ हुन्छ, साथी, मैले त्यो दुईवटा मात्र ल्याएको थिएँ।
पड्किँदैन कि अनि? ए सक्यो, अब त्यो त पड्किँदैन अब।
अब यतिकै छ त्यो माथि।
हुन्छ।
सक्यो, भयो। अब फेरि गर्नु न, त्यो बाल्नु न अब।
कत्रो ठुल्ठुलो के?
यहाँ मरेछ त हौ बिचरा।
यति नै रहेछ।
ए
त्यस्तो त्यही गरेको हेर्ने छु मैले त।
ह्याप्पी बर्थडे भन न, कस्तो रहेछ। Happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday to you.
गर्ने हो। के हो?
बिस्तारै बिस्तारै काटा।
Happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday to you.
Happy birthday.
भेनाश्री।
दाइ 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 दाइ,
ए।
त्यो त यो त भिडियो गर्नु पर्यो नि अनि।
खै हामी गर्दैछौँ नि त, खै भिडियो
ए।
ला नि यस्तो लागेको छ, यो खानुहुन्न होला।
छैन।
केही नि हुँदैन।
होइन हौ,
केही न केही सोचेर बनाएको होला नि कम्पनीले पनि।
खानु मिलेरै बनाएको होला नि।
मैले पहिला खुवाउनु पर्ने कि उसले पहिला हो?
मैले हौ नि
अँ।
कि मलाई हो?
अब यता बिनाले यता खुवाउनु।
अब त्यही पिस।
ताली ताली ताली।
मिठो पो रहेछ त हौ केक।
अब तपाईँले खुवाइदिनु न, तपाईँले खुवाइदिनु त।
हँ? मैले खुवाइसकेको।
खुवाइसक्यो त। अब
Thank you.
Happy birthday. अर्को साल त अब मनाउनु पाइँदैन कता न कता।
ओहो ओहो, ल ल।
ल यता गिफ्ट निकाल्दै हुनुहुन्छ, यता गिफ्ट निकाल्दै हुनुहुन्छ यता।
त्यो चाहिँ कोही मान्छे नआत्तिनु होला होइन, भ्युजरहरूले नदेखाउने।
निस्किरहेको रहेछ यार।
ओहो, यत्रो ठुलो गिफ्ट रहेछ।
के होला नि, यो चाहिँ अनबक्सिङ पनि गरेको।
ल ल ल ल, होइन, अहिले अहिले अनबक्सिङ गरौँ, अहिले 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 यत्रो धेरै छ भनेर अहिले गर्नु पर्यो।
होइन, अहिले गर्नु पर्यो, अहिले।
गर्नु पर्यो अहिले।
मैले गेस गरिसकेको छु, यो जुत्ता पक्का पनि।
जे भए पनि अहिले गर्नु पर्यो। लु
अनबक्सिङ गर्नु
नगर है, अहिले नगर,
गरौँ गरौँ गरौँ, केही पनि हुँदैन।
अहिले
जुत्ता छ यहाँ, मैले अघि नै गेस गरिसकेँ।
नगर है, नगर।
गरौँ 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 न त, कस्तो हुँदो रहेछ फर्स्टचोटि।
गरौँ गरौँ, अनबक्सिङ गरौँ।
छामेर थाहा पाउने मान्छेले।
फर्स्टचोटि वीरेन सरकारको मेरो लागि गिफ्ट है, हेरौँ के रहेछ।
कस्तो गिफ्ट हो त?
मैले थाहा पाइसकेँ नि अघि, म भन्दैछु नि यो जुत्तै हो।
हो र?
अब बुढीलाई ड्युटी जाँदाखेरि लाउने जुत्ता होला।
नगर नगर भन्दा भन्दा।
खोलौँ खोलौँ खोलौँ। Oh my God, oh my God, oh my God.
बुढी चाहिँ यता छुपाएर।
ल ल ल ल ल ल ल।
यहाँ के छ हौ?
आयो आयो आयो।
ओ
मैले थाहा पाएँ सुरुमै। सुज खै निकाल्नु त।
स्पोर्ट ड्युटीमा सजिलो हुन्छ भनेरै होला।
तिमीले पैसा खर्च गर्दैन,
धेरै धेरै धन्यवाद।
बुढा भनेको खै?
एउटा एउटा सुट, दुईवटा सुट।
बुढा त सरकार, वीरेन्द्र सरकार। लु भयो, अब केक काटौँ ल।
तुम्बाको याद आयो होइन यो बेला। सरकार।
ल पूजा।
सो हामीले पार्टी सार्टी सबै मनाइसकेपछि केकहरू खाइसकेर चाहिँ खाना खाने तर्खरमा लाग्यौँ। कहिले पस्किने, कहिले के गर्ने, कहिले यता उता। अनि त्यस पछाडि टक्क बाँडफाँडमा टक्क लाग्यौँ। अनि खानाहरू टक्क खाइसकेर खानाहरू हामीले सबै खायौँ। यो मैले चाहिँ पुलाउ बनाउनु खोजेको, खासमा चाहिँ राइस जस्तै देखिएछ अनि उनीहरूले भन्दैछ त्यस्तै।
ओए, अब दाइले भनेको के गर्नुहुन्छ?
ओए भेना जस्तै गर्नुभयो त। ओए गर्नुहुन्छ नि भेना।
अनि उसले कता
Thank you. Thank you so much. Thank you.
Thank you.
धेरै धेरै मोटाउनु।
हातमा दिइसकेपछि पर्दैन।
म चाहिँ यता नि गइनँ, साह्रै कपाल झर्छ मेरो।
धेरै बढी बढी भयो क्या। सेभेन अप हो। ए म लिएर आउँछु कति छ त।
ल बाई, चियर्स।
Cheers cheers. यहाँ मेरो भागमा पुगेन नि फेरि।
ए
ल चियर्स।
यो चाहिँ सृष्टि उता राख्नु न।
ए त्यसो चाहिँ ल धन्यवाद है। भेना बोल्नु अरे। गएको ल लु बस्नु।
हामी त मासु खान आएको।
सबैजना के भन्छ अब दिदीको देवर सोल्टीहरू पनि जानु होला बिस्तारै कि बस्नुहुन्छ कि?
ल। सेवारो भाइ, सेवारो, के छ खबर?
हामी त होइन यहाँ बर्थडे भनेर आएको होइन, मासु पाइन्छ भनेर।
ए बाबा रे, ए बाबा रे, मासु लानु मिल्दैन अरे हौ। ए, लगेर जाउँ न करी, अनि उता रुममै खानुको लागि।
हामी त बरु हाम्रो बुढा त क्रिस्पी बाइटमा काम गर्छ, त्यहाँबाट आउँछ।
ए बाबा रे, ए बाबा रे, ए बाबा रे, लाग्यो ए।
प्रतिमा र मनालिका चाहिँ उनीहरूको ड्युटी बिहानै थियो, अनि त्यही भएर हिँडिहाल्यो। उनीहरू चाहिँ छिटो छिटो गरेर हिँडिहाल्यो। अनि उनीहरूलाई टक्क पुऱ्याउनु चाहिँ समीरा हामी पनि तल गएको थियौँ।
हजुर हजुर।
कहिले हुन्छ अनि पछाडि
ल ल।
ल दाइ।
ल, म पनि तलसम्म जान्छु, यसो भिडियो गर्दै।
अनि सौगात भाइहरू पनि उनीहरू पनि गयो, पूजाहरू पनि टक्क जाने भयो, गाडी पनि आइसकेको थियो। अनि बाई बाई साई बाई गरेर टक्क फेरि भेट्ने बाचासहित उनीहरूसँग पनि छुट्यौँ हामी। अनि पूजाहरू पनि गयो राति। त्यस पछाडि फेरि हामी फर्क्यौँ रुमतिर। सो तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ भिडियोलाई सब्सक्राइब पनि गरिदिनु होला। आप लोग वीडियो में नया है तो चैनल को सब्सक्राइब कर दीजिए और लाइक और कमेंट भी कर दीजिए। हम लोग मिलेंगे फिर भी नेक्स्ट ब्लॉग में। Okay, bye bye, take care everyone.
So all right साथीहरू, अब चाहिँ हामीले बर्थडे सर्डे मनाएर पनि सकेको छौँ। अनि टक्क साथीभाइहरू पनि गइसक्यो। अनि टक्क अब सुत्न लागेको। हामी फेरि अर्को भ्लगमा भेट्ने नै छौँ। Okay, bye bye.